नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री बालेन शाहले रोस्टममा बोलेको अभिव्यक्ति, भारतको भूमि हामीले मिचेका छौँ भन्ने कुराबाट सुरुवात भएको राजनीतिक तरङ्ग, सोही पार्टीका सभापति रवि लामिछाने इन्डिया भ्रमण सकेर नेपाल फर्किए र आज मात्रै उनले सर्वदलीय बैठक बोलाए। रवि लामिछाने भारतबाट फर्केकै दिन यताबाट परराष्ट्र मन्त्री शिशिर खनाल फेरि भारत पुगे। सुन्दैछौँ हामी उनी चाँडै चीनको भ्रमणमा जाँदैछन्। फेरि नेपालमा जे जस्तो भूराजनीतिक प्रभाव छ यो डरलाग्दो छ। केपी ओली चीनबाट फर्किसकेपछि गएको भदौ 23-24 गते स्थिति भयावह बन्यो र आजको परिवर्तन आयो। रवि लामिछाने इन्डिया भ्रमणबाट फर्किने सामान्य कुरा मात्रै छैन, उनले जुन किसिमको स्वागत र सम्मान पाएका छन् त्यो ऐतिहासिक स्वागत र सम्मान उनले इन्डियाबाट प्राप्त गरेका छन्। सम्भवतः कुनै पार्टीको पार्टी टु पार्टी भ्रमणमा रवि लामिछानेले पाएको सम्मान आजसम्म नेपालका कुनै पनि पार्टीका अध्यक्षहरूले पाएको देखिँदैन। यसको अन्तर्यमा के हुन सक्छ? इन्डियाको सम्मानको पछाडि फेरि गम्भीर षड्यन्त्र पनि हुन्छ भनेर भन्छन्, त्यो हो या यसपटकको फरक ढङ्गको छ? र बालेन शाहले बोलेको अभिव्यक्ति अब सेफ ल्यान्डिङ कसरी होला? आजसम्मका लागि संसद बैठक स्थगित भएको थियो, अब बैठक सुचारू हुन्छ हुँदैन। अस्ति पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध भयो। चुनाव भएर बनेको सरकार आएदेखि नयाँ संसदले वास्तवमा भन्यो भने राम्रोसँग देश र जनताका लागि बिजनेस प्राप्त गरेर छलफल हुन पाएको छैन। जाँदैछौँ कता, हुँदैछ के, राज संस्था चाहिने शक्तिहरू के गर्दैछन्? बालेन प्रधानमन्त्री भएको झन्डै 72 दिन भइसक्यो, 100 दिन पर्खर हेरेको अवस्थामा छौँ भन्ने राज संस्थावादी शक्तिहरूको अवस्था के छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी व्यवसायी एवं राष्ट्रवादी व्यक्तित्व, पृथ्वी विचारका एकजना अभियन्ता भरत बस्नेतसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
धन्यवाद उमेशजी, धन्यवाद धन्यवाद।
अब प्रधानमन्त्रीको अभिव्यक्तिपछि जुन किसिमको राजनीतिक परिस्थिति सिर्जना भएको छ त्यसैको कारण होला सम्भवतः रवि लामिछानेले आज बोलाएको सर्वदलीय बैठक। अब संसदको बैठक चल्छ चल्दैन थाहा छैन, प्रधानमन्त्रीले अभिव्यक्ति फिर्ता लिनु पर्यो भनेर उनीहरूले विरोध गरिरहेका छन्। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीको अभिव्यक्ति स्वाभाविक छ, अस्वाभाविक छ, सत्य छ, सही छ, अथवा किन बोल्नुभयो होला प्रधानमन्त्रीले त्यस्तो कुरा? आजसम्म हामीले नसुनेको कुरा मैले यहाँबाट सुरुवात गरेँ।
यो वास्तवमा प्रधानमन्त्री भनेको, प्रधानमन्त्रीको बोली भनेको राष्ट्रको बोली हो। नेपालले बोलेको नि, प्रधानमन्त्रीले बोलेको भने चाहिँ नेपाल राष्ट्रले बोलेको। अब नेपाल राष्ट्रले विदेशको विषयमा कुनै कुरा बोल्नु पर्दाखेरि त्यो विशेष गरेर गम्भीर भएर त्यो विषयको गम्भीरता बुझेर मात्रै कुरा गर्नुपर्छ। अब त्यहाँ अस्ति संसदमा सवाल जवाफको रूपमा बालेन तयारी पनि नभइकन उहाँले जुन सवाल जवाफ दिनुभयो र 81 भारतले मात्रै होइन, नेपालले पनि भारतको भूगोल मिचेको छ भनेर भन्नु त्यो दुर्भाग्य हो। यो सामान्य कुरा हेर्ने हो भने जस्तो मान्छेहरूको चाहिँ
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
मान्छेको व्यवहारमा पनि सिमाना हुन्छ नि, मान्छेको पनि जग्गा जमिनको सिमाना हुन्छ। त्यो सिमाना कसैले मिचेको छ भने मैले तेरो सिमाना मिचेको छु, खोज्न आइज, म फिर्ता गर्छु त भन्दैन। उसले के गर्छ भने कहाँ मैले मिचेको छु र, मैले मिचेकै छैन।
मिचे पनि मिच्या छैन भन्छ नि।
उसले मिचेको होला, उसले भन्छ मिचेकै छैन, होइन? त्यो जसको जग्गा मिच्या छ त्यसले मेरो जग्गा मिच्या छ भन्नुभन्दा अगाडि नै अर्कोले तेरो जग्गा मिच्या छ है, मैले मिच्याएको छु है भनेर भन्छ, अनि फिर्ता दिन्छ। त्यो गाउँघरमा पनि नहुने कुरा हो, राष्ट्र राष्ट्रको बिचमा त त्यो असम्भव कुरा हो। अब हामीले बुझेको चाहिँ यो धेरै अगाडिदेखि बुझेको यो अब 1962मा भारत र चिनको विषयमा बिचमा लडाइँ हुँदाखेरि कालापानी त हाम्रै थियो, होइन। लिम्पियाधुरा, कालापानी, लिपुलेख त हाम्रै थियो। अब 1962 भन्दा अगाडि त्यो भारतले त्यहाँ उसको सेना राख्नुभन्दा अगाडिदेखि कालापानी हामीले भोग गरेका थियौँ। भनेपछि त कालापानी त हाम्रो हो नि त ऐतिहासिक कालदेखि।
भारतले मिचेको चाहिँ उसको सेना राखेर हाम्रो जमिन मिचेको चाहिँ प्रश्न छ।
त्यो चाहिँ कहिले हो भने त्यो चाहिँ चिन र भारतको बिचमा 1962 सालमा लडाइँ युद्ध भएपछि र भारतले आफ्ना सेना फर्काउनु पर्यो। फर्काउने क्रममा उसले तिब्बतबाट चिनबाट फर्किँदाखेरि उसले अलिकति स्ट्राटेजिक पोइन्टमा भएको कालापानीमा सेना राख्नलाई त्योभन्दा अगाडि नेपालमा कति 18वटा कि कतिवटा चेकपोस्ट थिए भारतका, जम्मा 19वटा चेकपोस्ट थिए भारतका होइन, उत्तरी नाकामा।
हो।
अनि कालापानीमा पनि चेकपोस्ट थियो होला। भनेपछि राजा महेन्द्र, अब हामीले सुनेको अनुसार राजा महेन्द्रलाई नेहरूले पत्र लेखेर, त्यो पत्र कहाँ छ खोज्नुपर्छ, पत्र लेखेर केही समयलाई हामीलाई आश्रयस्थल दिनुहोस्, हाम्रा सेना केही सेनाहरूको टुकडी हामी त्यहाँ राख्छौँ भनेर समझदारीमा ल ठिक छ, केही समय हो भने ठिकै छ, यो त स्वाभाविक छ नि, हामी कोही मान्छे आश्रय लिन आयो भने मेरै घरको कोठामा पनि म राखिदिन्छु नि, ल केही समयलाई बस। अनि बस्दै गएपछि त्यसले यो कोठा त मेरै हो भनेर दाबी गऱ्यो भने त गाह्रो हुन्छ नि त होइन। अनि हटाउन त प्रशासन गुहार्नुपर्छ होइन, यो यहाँको मान्छे होइन, यो घर मेरो हो, यो कोठा पनि मेरै घरको हो भनेर प्रशासन लगाएर चाहिँ हटाउनु पर्ने हुन्छ। उसले मानेन भने त गाह्रो हुन्छ। त्यसरी नै भारतले त्यो भोग गरिसकेपछि लामो समयसम्म त्यो जमिन हामीलाई फिर्ता दिएन। जबकि 19वटा चेकपोस्टमध्ये 18वटा चेकपोस्ट चाहिँ राजा महेन्द्रको पहलमा हटाइए, त्यो चाहिँ रह्यो। र त्यसपछि अहिले पछिल्लो क्रममा कालापानी सँगसँगै लिम्पियाधुरा र लिपुलेख यो के थियो भने कालापानी सुगौली सन्धि हामीले त भारतसँग गरे होइन, हामीले त त्यति बेला इस्ट इन्डिया कम्पनीसँग गरे होइन, गरे हो।
इस्ट इन्डिया कम्पनीसँग
भनेपछि स्वाभाविक रूपमा बालेनले हामीले इङ्ल्यान्डसँग सन्धि गरेका हौँ, इङ्ल्यान्डलाई पनि सोध्नुपर्छ, हामी सोध्छौँ भनेर भनिदिए होइन।
भन्नुको मतलब तेस्रो मुलुकलाई पनि हामी राख्छौँ भनेर भन्ने, कुटनीतिक तरिकाले हामी समाधान गर्छौँ भन्ने
होइन, अब त्यो अब वास्तवमा के छ भने घर झगडा भयो, छिमेकी छिमेकीको बिचमा झगडा भयो भने तेस्रो पक्ष राखिन्छ नि, राखिँदैन?
राखिन्छ।
त्यो सामान्य कुरा हो नि होइन। प्रशासन बोलाइन्छ, तेस्रो पक्ष बोलाइन्छ, साँची राखिन्छ।
तर त्यो तेस्रो पक्ष बोलाउने कुरा छ नि, तेस्रो पक्ष त तपाईँ र मेरो झगडा पऱ्यो भने हामी यो भाइलाई बोलाउने, तपाईँ र मेरो सहमतिमा बोलाउने होला नि त। हामीले बोलाउँछौँ भन्यौँ, तर प्रधानमन्त्रीले यहाँ संसदको रोस्टमबाट बोल्दा बित्तिकै भारतको परराष्ट्र मन्त्रालयका परराष्ट्र सचिवले पत्रकार सम्मेलन गरेर, प्रवक्ताले पत्रकार सम्मेलन गरेर हामी तेस्रो मुलुक राख्न स्वीकार छैनौँ भनेर भनिदिइसके।
त्यसले गर्दाखेरि अब भारतले मानेन, बलजबस्ती गर्यो। हाम्रो प्रमाण छ नि, सुगौली सन्धिमा के भनियो भने नेपालले महाकाली पश्चिमको जुन किनारा छ त्यो किनारा काटेर अगाडि बढ्दैन, त्यसको दाबी गर्दैन।
भनेको महाकाली पूर्व नेपालका राजाको राज चल्नेछ।
महाकालीको जुन नदी छ, नदीको पश्चिमी किनारा भन्दा पश्चिम नेपाल जाने छैन। भनेपछि त्यो जुन किनारा छ बाघ विष्णु के अरे महाकालीको त्यो जुन पश्चिम किनारा छ त्यो किनाराबाट पूर्व नेपाल हो नि त होइन, पूर्वी किनाराबाट होइन, महाकाली सिङ्गो नदीको पश्चिम जुन किनारा छ,
मुहानदेखि पश्चिम भनौँ न, महाकालीको मुहान पश्चिम भने लिम्पियाधुराभन्दा पश्चिम।
मुहान पश्चिम, पश्चिमबाट पश्चिमसम्म चाहिँ नेपालको चाहिँ के हो, पश्चिमदेखि पूर्व चाहिँ नेपालको हक लाग्ने कुरा हो, त्यो नेपालको सिमाना हो। त्यही कारण अब यहाँ कुरा के आयो भने बालेनले कुरा ठिकै गर्न खोजेको थिए, तर नेपालीलाई चिढ्याउने काम के गर्यो भने भारतले मात्रै होइन, नेपालले पनि भारतको भूगोल मिचेको छ भन्ने जुन कुरा गरे उनीहरूले, त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा गरे।
भन्ने छ
अब हामीले
त्यो उनले जे कुरा गरे नि, यसलाई दुईटा ढङ्गबाट व्याख्या गरिएको छ क्या। यो दुर्भाग्य हो, हामीले नै तेरो भूमि मिचिदिएका छौँ भनेपछि ऊ खोज्न आउला भोलि, हामीले के दिउँला। अब कतिपयले 10 गजाको आसपासमा ओरको पर परको ओर भएर जसलाई हामी चाहिँ क्रस होल्डिङ भनेर भन्छौँ नि, यताका पनि उता उताको पनि यता भएको समस्या सदियौँदेखि छ। त्यो कुरालाई बालेनले भन्न खोजेका हुन् भने त्यो कुरा मिल्न एकदमै गाह्रो छ। त्यो सदियौँदेखि त्यो भएर आएको छ। अब नापीले मिलाउला अथवा टेक्निकल तरिकाले मिल्ला, होइन हामीले भारतको भूमि मिचेको छौँ भने त दिनु पर्ला नि त।
अब 10 गजा भनेको चाहिँ त्यसलाई नो म्यान्स ल्यान्ड भन्छ होइन, होइन, त्यहाँ कसैको पनि कुनै पनि नागरिकको,
नो म्यान्स ल्यान्ड भन्छ। त्यो नेपालको पनि होइन, भारतको पनि होइन।
त्यो चाहिँ नेपालको पनि होइन, भारतको पनि होइन। अब त्यस्तो ठाउँमा गएर नेपालीहरूले खनजोत गरे भने त्यो त अतिक्रमण भएन, त्यो त भारतको।
त्यो उताका भारतकाले यता गरेका छन्, यताकाले उता गरेका छन् क्या।
त्यो 10 गजामा भारतीयहरूले पनि त्यहाँ खनजोत गरे भने होइन, त्यो नेपालको भूमि भएन।
नेपालको भूमि भएन,
त्यो भूमि त के अरे साझा भूमि भयो, साझा भूमि भयो नि त, साझा हो नि त, साँझ हो नि, साँझ हो नि त होइन।
साझा साँध, हाम्रो भाषामा साँध भयो।
त्यसले गर्दा बालेनले त्यो कुरा गर्नु दुर्भाग्यपूर्ण छ। त्यस्तो कुरा गर्नु एउटा प्रधानमन्त्री जस्तो मान्छेले सीमाविदहरू राखेर उनीहरूको सुझाव लिएर ल यो के हो त, नेपालको सिमाना सम्बन्धी कुरा के हो, तपाईँहरूको तथ्य प्रमाणहरू के छन्, तपाईँहरूले कसरी अध्ययन गर्नुभएको छ भनेर बुझेर उनीहरूसँग बुझेर अनि त्यसपछि बोल्नु पर्थ्यो।
यो किन?
ती सीमाविदहरूले त अहिलेसम्म कुनै पनि सीमाविदले नेपालले भारतको भूगोल मिचेको छ भनेर चाहिँ कहीँ भनेको छैनन्।
तर कुनै कुनै मान्छेहरूको तर्क के छ भने बालेनले गर्दा भारतलाई अप्ठ्यारोमा पारियो, जस्तो भारतले अहिलेसम्म हाम्रो भूमि मिचेको छ भन्दा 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 हाम्रो कुरा सुनेन, अब तेरो पनि हामीले मिचेका छौँ भनेपछि ए खोज्न आउला नि त ऊ, अब टेबलमा वार्ता होला, मेरो भूमि ले त उसले भन्छ, मेरो भूमि ले भन्दाखेरि हामी टेबलमा वार्ता गर्दा हामीले उसको भूमि मिच्या छैन, हाम्रो मिच्या देखेपछि उसले फिर्ता गर्छ। यो त ग्रेटर नेपाल फर्काउने बालेनको एउटा रणनीति हो, कूटनीति हो। बालेनको यो रणनीति कूटनीति सामान्य मान्छेले बुझ्न सकेनन् भन्ने एक थरीको तर्क छ।
अब यो त्यस्तो बुझाइ गलत हो, किनभने हामीले के बुझ्नुपर्छ भने बालेन शाह नेपालका प्रधानमन्त्री भएपछि उसलाई धेरै कुराको ज्ञान त आफै आफसे आफ आउँदैन।
किन
प्रधानमन्त्री हुने बित्तिकै त्यही आफसे आफ त ज्ञान आउँदैन नि होइन, ब्रह्मज्ञानी त हुँदैन। त उनले के छ भने विभिन्न विषयमा विज्ञता हासिल गरेका मान्छेहरू खोजेर तिनीहरूको सल्लाह लिएर कुरा गर्नुपर्छ। अब हामीले थाहा पाएसम्म अहिलेसम्म थाहा पाएसम्म नेपालले भारतको भूमि मिचेको कुरा काहीँ पनि त्यो प्रसङ्ग आएकै छैन।
गलत हो? जस्तो
न अब त्यसो हो भने, त्यस्तो थियो भने त भारतले त्यत्रो ठुलो देश ऊ चुप लगाएर बस्छ, उसले दावा गरिहाल्छ नि, ल तिमीले यहाँ हाम्रो भूगोल मिच्यौ भनेर दावा गर्छ नि त। बरु उल्टा के छ, अब मैले सुनेको, म यकिन छैन, 70-71वटा ठाउँमा, त्यसको 70-71 ठाउँमा चाहिँ भारतले जमिन मिचेको छ होइन, जस्तो सुस्तामा मिचेको छ। यो ठुलो ठुलो ढिक्का त कालापानी लिम्पियाधुरा लिपुलेख भइहाल्यो। अब बालेनले जुन अभिव्यक्ति दिए संसदमा उभिएर त्यो सरासर गलत हो। उनले इङ्ल्यान्डलाई हामीले लाई पनि मैले सोधेको छु भनेर भन्नु चाहिँ ठिकै छ। भारतले अब तिम्रो सिमाना मैले मिचेकै छैन, यो तिम्रो हुँदै होइन भनेर चाहिँ दावा गरिरहेको छ नि, यो हो कि होइन के हो त? हामीले त ऐतिहासिक सम्झौता त तिमीसँग गरेको थियौँ, भारतसँग होइन, इङ्ल्यान्डसँग गरेको थियौँ। ल तिमी भनिदेऊ कि हाम्रो सिमाना कहाँसम्म हो त भनेर भन्नु चाहिँ जायज हो।
भनेपछि बालेन यसरी बोल्नु चाहिँ उनको अज्ञानता हो या अथवा कसैले बालेनलाई बोल्न लगाएर अथवा कुनै डिजाइन अन्तर्गत बालेन यो भाषा बोलिरहेछन्?
मलाई लाग्दैन कसै डिजाइनमा बोलेन, अज्ञानता हो।
अज्ञानता नै हो।
उसले त्यो भन्नु हुँदैन थियो, त्यो उसले अब त्यो बोली चाहिँ उनले फिर्ता दिनुपर्छ।
तर बाँकी जुन इङ्ल्यान्डसँग कुरा गर्ने कुरा गरे त्यो चाहिँ ठिकै कुरा गरे, किनभने हाम्रो सम्झौता भनेको तत्कालीन ब्रिटिस इन्डियासँग हो। त्यो ब्रिटिस इन्डिया भनेको आज खुम्चिएर युनाइटेड किङडम हो, बेलायत हो। त्यहाँदेखि बेलायतलाई तिमीसँग गरेको सम्झौता के हो त, हाम्रो सिमाना कहाँ हो त भनेर उसलाई साँची राख्न त सकिन्छ नि। त्यसमा भारतले
तर अब बेलायत अथवा तेस्रो मुलुकको जुन चर्चा भयो, तेस्रो मुलुकको चर्चा हुँदा बित्तिकै भारतले ठाडै अस्वीकार गरिदियो। नेपालले हाम्रो भूमि मिच्या छ पनि उसले भनेन। बालेन शाह बोलिसकेपछि सीमाका समस्याका बारेमा हो, तर जुन कुरा हामीले चाहिँ तेस्रो मुलुक राख्ने अथवा सुनेअनुसार त प्रधानमन्त्री बालेनका सल्लाहकार कुमार बेन ब्रिटिस दूतावासतिर कता नक्सा खोज्न गएको भन्ने चर्चा पनि भयो होइन। भारतले ठाडै अस्वीकार गरिदिइसक्यो। अब कसरी हुन्छ त? तपाईँ र मेरो झगडामा अर्को तेस्रो व्यक्ति हामीले राख्न त दुईटाको सहमति चाहिन्छ होला नि। अब मलाई अर्को तेस्रो व्यक्तिमा विश्वास छैन भने तपाईँले मात्रै बोलाएर तेस्रो व्यक्तिले समाधान गर्छ?
अब झगडा भयो भने त सीमाको झगडा जुन भएको छ नि, अब विशेष गरेर हाम्रो सीमाको जुन झगडा भएको छ त्यो सीमा रेखाङ्कन गरेको के छ भने अङ्ग्रेजको पालामा हो। र पछि जङ्गबहादुरले दक्षिणमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जङ्गे पिलर गाडेका छन् होइन। त्यहाँ जङ्गे पिलर जुन गाडिएछ त्यो गाडिएको पिलरदेखि उत्तरतिर हाम्रो चाहिँ भूमि हो नि त। अब भारतीयहरूले के गर्छन्, त्यो जङ्गे पिलर के अरे उखलेर उत्तरतिर सर्ने काम बारम्बार गरिरहेछन्। त्यो कुरा त बाहिर आइरहेछ होइन। त्यसै गर्दा भारत जस्तो त्यत्रो ठुलो विशाल देशले हाम्रो जस्तो 2-4 मिटर जग्गा चाहिँ उसले लिने हो त, भूभाग दिने हो होइन नि। उसको त विशाल छाती हुनु पऱ्यो, त्यत्रो विशाल देश हो, त्यत्रो विशाल भूमि छ।
तर उसले तेस्रो मुलुक राख्न मानेन, हामी दुईटा बसौँ भन्यो। अब तेस्रो मुलुक राख्ने हो भने त फेरि चीन पनि आकर्षित होला। लिपुलेख र लिम्पियाधुरा त चीनसँग पनि जोडिएको, लिपुलेख विशेष गरी उनीहरूले नेपालको भूमिलाई हामीलाई बाहेक गरेर मानसरोवर जाने यात्रा गर्ने बाटोका निमित्त अथवा व्यापारिक मार्ग बनाउनका निमित्त त लिपुलेखबाट बाटो खोलेका छन्। चीन पनि आकर्षित होला फेरि।
यस्तोमा के गर्नुपर्छ भने नि, ठिक छ भूगोल हाम्रो हो, त्यसलाई पहिला भारत र चीनले स्वीकार्नुपर्छ। लिपुलेख नेपालको हो भन्ने कुरा आधिकारिक रूपमा स्वीकार्नु पर्यो। अब उनीहरूलाई के छ, भारत र चीनलाई त्यो लिपुलेखको जुन नाका छ त्यहाँबाट उनीहरूलाई बाटो तय गर्नु छ, बाटो बनाउनु छ भनेपछि उनीहरूले हामीलाई सोध्नु परेन,
सोध्दै नसोधी त बाटो
हामीलाई भन्नु पऱ्यो नि त, ल ठिक छ तपाईँको भूमि हो, हामीलाई यस्तो इच्छा जागेको छ, यो त्रिपक्षीय सम्झौता गरौँ, त्यसमा नेपाल पनि सामेल होस्, भारत पनि सामेल हुन्छ, चीन पनि सामेल हुन्छ, तपाईँ हामीलाई मिलाएर यहाँबाट बाटो खोल्न दिनुहोस् भनेर नेपाललाई चीन र भारतले आग्रह गर्नुपर्छ। अनि ठिकै छ, अब नेपाल पनि अड्केलो हुनुहुन्न होइन, त्यो अन्नकन्टार भूगोल हो। अब त्यहाँबाट त्रिपक्षीय एउटा चाहिँ नेपाल भारत चीन मैत्री मार्ग भनेर सुरु गरे हुन्छ।
यो त यताको विषय भयो, जहाँ चाहिँ कालापानी अरू सुस्ता जहाँ जहाँ समस्या छ भारतसँग सीमाको समस्या, यो हामीले इस्ट इन्डिया कम्पनी अथवा त्यति बेलाको इस्ट इन्डिया कम्पनी र अहिलेको बेलायत युनाइटेड किङडम अथवा इङ्ल्यान्डलाई हामीले यो आग्रह गर्ने कुरा भयो नि। यसमा चाहिँ भारत पनि राजी हुनु पर्यो एक, अर्को भारतले मात्रै पुग्दैन चीन पनि आउनु पर्यो भनेर भारतले खोज्यो भने यो त झन् कहाँ जाने भयो त? यो त
यस्तो हुन्छ। अब यो सीमा विवाद भनेको कुरा सजिलो छैन। यो सीमा विवाद धेरै मुलुकहरूको बिचमा हुन्छ। जस्तो चीन र भारतको बिचमा पनि सीमा विवाद छ।
त्यत्रो हिमाञ्चलै चीनले दाबी गरिरहेछ, नक्सामा राखिसक्यो हिमाञ्चल,
होइन, सीमा होइन, सीमा विवाद त्यहाँ पनि छ। त्यो सीमा विवाद चाहिँ आपसी छलफलमा तय गर्ने हो। अब भारत जस्तो एउटा विशाल देशले हाम्रो त्यो सानो भूगोल कब्जा गर्नु न्यायोचित हो?
त्यही त, यो कुरा संसदको रोस्टमबाट चाहिँ हामीले पनि उसको मिचिया छौँ भनेपछि समाधान हुने हो कि अथवा कूटनीतिक तवरले विज्ञहरू राखेर वार्ताको टेबलमा बसेर यो समाधान हुने हो त भन्नु त?
अब यो समाधान गर्न चाहिँ के छ भने पहिलो कुरा भारत यो विषयमा छलफल गर्न राजी हुनु पर्यो कूटनीतिक रूपमा।
अनि हामीले संसदबाट तेरो भूमि मिच्या छौ भनेपछि ऊ राजी हुन्छ भन्छन् क्या हो?
त्यो गलत कुरा हो। अब भारतलाई हामीले अनुरोध गर्नु पर्यो होइन कि हामी बसौँ, हाम्रा ऐतिहासिक दस्तावेजहरू दुवै पक्षका दस्तावेजहरू राखौँ, राखेर छलफल गरौँ। त्यो छलफल गर्दाखेरि हाम्रो मत बाज्यो भने हामीले हिजो तेस्रो पक्ष बोलाउँ।
तेस्रो पक्ष बोलाउँ, त्यो
हामीले यो सम्झौता गरेको इस्ट इन्डिया कम्पनीसँग हो त्यति बेला, अब ऊ त्यहाँ छैन।
हो। यो ढङ्गले हाम्रा प्रधानमन्त्री प्रस्तुत भइदिएको भए कति चाहिँ व्यवहारिक हुन्थ्यो, कति चाहिँ यो अलिकति औपचारिक हुन्थ्यो। अब हाम्रा प्रधानमन्त्रीले संसदको रोस्टमबाट भारतको भूमि मिच्या छौँ भन्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो मेसेज गयो र भोलि भारतले मेरो मिचेको भूमि ल्याउ फिर्ता भनेपछि हामीले के दिने भने के?
अब यस्तो हुने भयो। अब भारतले के भन्छ भने तिमीहरूले मिचेको जग्गा तिमीहरू नै राख,
मैले मिचेको मै राख्छु भन्छ, अनि बराबर हो भनेपछि यो कसको पक्षमा हाम्रा प्रधानमन्त्री बोल्नुभयो?
मैले मिचेको म राख्छु, त्यसपछि बराबर हो।
भारतको पक्षमा कि हाम्रो पक्षमा?
हो त्यो यदि भारतले भनिदियो ल ठिकै छ, अब हामी किन विवाद गर्ने, विवाद नगरौँ, तिमीहरूले मिचेको भूगोल तिमीहरू भोग गर,
हामीले मिचेको हामी गर्छौँ,
हामीतिर आएको भूगोल हामी भोग गर्छौँ, त्यसपछि यसलाई सदाको लागि टुङ्ग्यौँ भनेर भारतले भन्यो भने नेपालले के भन्ने
तिमी पनि नखोज, हामी पनि खोज्दैनौँ, सकिएन। नेपाल चुपचाप बस्ने। अब प्रधानमन्त्रीले बोलिदिनु भएको छ।
होइन? अनि नेपालले के भन्ने हो?
अनि एउटा नि सर, सीमा मिचेको भनेको जस्तो हाम्रो भूमिमा कालापानीमा त भारतले सेना राखेको छ, त्यो सेना राखेको ठाउँमा हामी नेपाली जानै सक्दैनौँ हाम्रो भूमिमा, होइन? लिपुलेक, लिम्पियाधुरा, कुटी, याङदी के के गाउँहरू छन् त्यहाँ हामी जानै सक्दैनौँ। त्यो भारतको कुन चाहिँ भूमि छ हामीले कब्जा गरेको जहाँ भारतीयहरू आउन नसकेको उनीहरूको भूमिमा? उनीहरूको भूमिमा हाम्रो सेना कहाँ छ?
त्यसो त हो, त्यसैले
अनि हाम्रो प्रधानमन्त्रीले यस्तो कच्चा कुरा बोल्दाखेरि कतिपय विद्वान एकदमै चाहिँ आफूलाई मै हुँ भन्ने विद्वानहरू चाहिँ ताली ठोकेर समर्थन गरिरहनु भएको छ।
त्यसैले अब यो बुझाएको कमजोरी हो। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको यो जुन अभिव्यक्ति छ यो अब खराब मनसायबाट आएको हो कि थाहा छैन। यदि असल मनसायबाट आएको हो भने यो राष्ट्रघाती छ।
अब यो कुरा यति भइरहँदा परराष्ट्र मन्त्रालयले रफ फुलाउन खोज्यो क्या, प्रधानमन्त्रीले भनेको त्यो होइन भनेर रफ फुलाउन खोज्यो। प्रधानमन्त्रीले बगाइदा संसदबाट बोल्नु भएको छ, उहाँका प्रवक्ताले रफ फुलाउन खोज्नुभयो। अब उहाँले के भन्नुभयो है, अब तपाईँले अघि तेस्रो मुलुक बोलाए बालेनले क्या गजब गरे भनेर भन्नुभयो होइन, तर उनका परराष्ट्र मन्त्री शिशिर खनाल इन्डिया पुगेर हामीले तेस्रो मुलुक बोलाएको होइन, बेलायतलाई आह्वान गरेको होइन भनेर इन्डियामा गएर भने, भन्न त लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो भनेर एक्लै पत्रकार सम्मेलन गर्ने बेला भने, जयशङ्करसित बसेको बेला भने होइनन् भन्न
उनले लिम्पियाधुरा कालापानी हाम्रो भने पत्रकार भएनन्
हाम्रो भने भने त्यो जयशङ्करसँग बसेको बेला होइन के, होइन।
होइन।
तर हामीले चाहिँ बेलायतलाई बोलाउन खोजे होइन, तेस्रो मुलुक बोलाउन खोजे होइन भनेर बालेनको परराष्ट्र मन्त्रीले इन्डियामा गएर त्यसो बोले, शिशिर खनाल प्रष्ट बोलेका छन्। अनि यहाँ चाहिँ बालेनले तेस्रो मुलुक बोलाउन खोजे भनेर हामीले कसरी बुझौँ त यो कुरालाई?
के पत्रकार सम्मेलनमा शिशिर खनालले के भने,
हामीले तेस्रो मुलुक बोलाउन बेलायत बोलाउन खोजे होइन, सीमाको समस्या।
उसले के भन्यो भने बोलाउन खोजेको होइन, हामी बिचमा भएको विवादलाई
अब पहिलेको ढङ्गले नहेरौँ, फरक ढङ्गले हेरौँ भने।
उसले चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेखको कुरै उठाएको छैन। उसले के भन्यो, हामी बिचमा भएको विवाद होइन हामी आन्तरिक रूपमा छलफल गरेर मिलाउँ, कूटनीतिक रूपमा मिलाउँ भने होइन। उसले त्यहाँ कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्यो, क्लेम गर्यो, त्यो त गरेन। के गर्यो?
गरेन।
मैले आज अन्नपूर्ण पोस्ट हेर्दै थिएँ होइन, त्यसमा चाहिँ उसले पत्रकार माझ कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो हो भनेर चाहिँ भन्यो भन्छन्। तर मैले
त्यो भने, त्यो पत्रकार माझ भने, तर उनले के भनेनन् भने हामीले तेस्रो मुलुक बेलायतलाई पनि बोलाउँछौँ, आवश्यक पर्यो भने हामी त्यहाँबाट प्रमाण जुटाउँछौँ पनि भनेनन्। हामीले त्यो कुरै गरे छैनौँ, प्रधानमन्त्रीले त्यो भन्नै खोज्नु भएन भने क्या। भने हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा देशका विशिष्टहरू यहाँ एउटा बोल्ने, पारी गएर अर्को बोल्ने, फेरि विमानस्थलमा आएर एउटा बोल्ने, विमानस्थलमा आएर फेरि बेलायतमा भएका हामी तिनी सबै चाहिँ ऐतिहासिक दस्तावेजहरू खोज्छौँ भने यिनले।
यिनले
अनि शब्द पछि जिब्रो चिप्लिने हो कि नियतले त्यस्तै बोल्ने हो कि के हो यिनीहरू खासमा?
अब मलाई जहाँसम्म लाग्छ अब बालेनले दुईटा विषय उठाए। एउटा चाहिँ भारतको भूमि हामीले मिचेका छौँ भन्ने विषय उठाए। दोस्रो चाहिँ भारतले नेपालको भूमि मिचेको छ, लिम्पियाधुरा, कालापानी, लिपुलेख होइन, त्यो भूमि हाम्रो हो। हामी तेस्रो पार्टी इङ्ल्यान्ड, हामीले इङ्ल्यान्डसँग कुरा गरेका छौँ।
यो फेरि परराष्ट्र मन्त्रीले अस्वीकार गरे क्या, हामीले त्यो भनेकै छैनौँ भन्छन्।
त्यो कुरा त उसले किन भनेन, संसदमा त्यसै बोलाएन, हामी सबैले सुने होइन।
त्यही त भने ए सर, संसदमा हामीले सुने हो, उनका प्रवक्ताले होइन हाम्रो प्रधानमन्त्रीले भारतको भूमि मिचे होइन भनेर, मिच्या हो भनेर भन्नु भएन भने बालेनको प्रवक्ता शिक्षा मन्त्रीले। बालेन
त्यो होइन, बालेनले के भन्ने कुरा त संसदमा रेकर्ड छ नि त, हामी सबैले सुनेछौँ नि त, हामी सबैले सुनेछौँ।
हो, किन किन दस थरी बोल्छन् त यिनीहरू भने के एकदम
बालेनले भनेछन्, बकाइदासँग भनेछन्, नेपाल भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भनेछन्, होइन त, बकाइदा भनेछन्।
भनेछन् भनेछन्।
त्यसपछि मैले नेपालको सिमाना सम्बन्धी इङ्ल्यान्डसँग कुरा गरिरहेको छु होइन भनेछन्, ती दुइटै कुरा भएछ नि त।
इङ्ल्यान्डसँग कुरा गर्ने कुरा हामीले गरेकै होइन भनेर परराष्ट्र मन्त्रीले भनेका छन्, तर प्रधानमन्त्रीले यहाँबाट इङ्ल्यान्डको मध्यस्थ
त्यस कारण परराष्ट्र मन्त्रीले त्यो खण्डन गर्न खोज्नु त्यो गलत हो। परराष्ट्र मन्त्रालयबाट त्यो खण्डन गर्न खोज्नु त्यो गलत हो। उसले बोलेको कुरा त संसदमा रेकर्ड छ। हामी आम नेपालीले जसले चासो राख्छ त्यसले सुनेका छौँ, अनि कसरी हुन्छ?
भनेपछि अब के हो त यो विषयमा? रवि लामिछाने पनि इन्डियाको भ्रमणमा गए, परराष्ट्र मन्त्री पनि गए, बालेनले यहाँ बोले। रवि लामिछानेले जुन किसिमको स्वागत सम्मान प्राप्त गरे इन्डियामा, यहाँले कसरी लिनुभएको छ यसलाई? अहिलेसम्म कुनै पनि देश, यो देशको कुनै पनि पार्टीको अध्यक्षले अथवा सभापतिले यो स्तरको सम्मान र यो स्तरको स्वागत इन्डियामा पाएका थिएनन्, रवि पहिलो हुन्, ऐतिहासिक भयो भनेर भन्छन्।
अब के छ भने भारतले एक समय
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
सिक्किमका नेता लेन्डुप दोर्जेलाई पनि त्यसै स्वागत गरेको थियो, जसले भारतको लागि काम गर्यो होइन, र नेपाल सिक्किमलाई भारतमा विलय गराइदियो, स्वागत त गर्यो नि त, त्यो उसको मकसद थियो। अब गिरिजा प्रसाद कोइरालालाई पनि त्यसरी नै स्वागत गरे पछि त्यसरी पछि
गिरिजा प्रसादलाई स्वागत मात्रै होइन, दक्षिण एसियाकै महान नेता भनेर मनमोहन सिंहले भने, तर ती त प्रधानमन्त्रीको हैसियतले गएका थिए।
हो प्रधानमन्त्रीको हैसियत ठिक छ, जेसुकै नेता हो, प्रधानमन्त्रीको हैसियतले गएको थिए, उसलाई दक्षिण एसियाको महान नेता भनेर भव्य स्वागत गरे। मनमोहन आफै चाहिँ एयरपोर्ट लिन गयो होइन,
पछि राष्ट्रपति बन्न दिएनन् यहाँ।
अनि पछि अर्कोचोटि जाँदाखेरि त उसलाई वास्ता गरे। त्यहाँ उनीहरूको स्वार्थकोमा अब हाम्रो मान्छे त के भने अब रवि लामिछाने के हो, म त ऐतिहासिक व्यक्तित्व हो, यस्तो स्वागत त छिमेकी राष्ट्र भारतले कसैले दिएको थिएन, मलाई दियो, म त महान मान्छे, मलाई त ठुलो नेता बनायो भनेर चाहिँ उसलाई चाहिँ त्यो फिलिङ त्यो छ क्या, अनुभूति छ क्या।
बनायो त
तर अब भारतको मकसद के हो त होइन, योभन्दा अगाडि आरजु देउपा परराष्ट्र मन्त्री हुँदाखेरि भारत गइन् होइन, त्यहाँ परराष्ट्र मन्त्रीलाई मोदीले समय दिए, भेटघाट भयो। अब शिशिर खनाल पनि परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली गए, जयशङ्करसँग भेटे, तर प्रधानमन्त्री त भेटेन नि होइन। त्यस कारण मलाई के लाग्छ भने भारत चाहिँ बालेन शाहसँग कता कता खुसी छैन होइन। अब बालेनले जुन यो कुरा राखे, सिमानाको जुन कुरा राखे र तेस्रो राष्ट्रको चाहिँ सहभागिताको कुरा गरे, त्यो कुरा गरेपछि भारत बालेनसँग खुसी छैन। अब के छ भने भारतले बालेन शाहलाई निम्तो दिन खोजेको है, त्यसको चाहिँ भारतका चाहिँ विदेश सचिव लाई नेपाल पठाउन खोजेको, अब प्रोटोकल मिलेन भनेर बालेनले उनलाई भेट्ने समय दिएनन्, नदिएपछि उनको भ्रमण स्थगित भयो। त्यसले गर्दाखेरि बालेनको भारत भ्रमण स्थगित भयो। अब मलाई के लागेको थियो भने शिशिर खनाल जुन गए नि, तुरुन्तै रवि आउनु बित्तिकै गए, आउनुभन्दा अगाडि गए। मलाई के लागेको थियो भने शिशिरले चाहिँ बालेनको भ्रमणको चाँजो पाँजो मिलाउनेछन् भन्ने लागेको थियो, त्यो कुरा देखिएन होइन। र
बरु उनी आउँदा बित्तिकै चीन भ्रमणमा जाने भए होइन।
अब हामीले के हेर्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मलाई सुरुदेखि एउटा चिन्ता लागेको छ, शङ्का पनि लागेको छ कि रवि लामिछाने र बालेनलाई सँगै हिँड्न नदिन ठुलो तयारी हुन्छ। त्यसको सङ्केत देखिरहेको छ क्या। रविलाई त्यो भव्य स्वागत गर्नु होइन, बालेनप्रति उनीहरूको फरक विचार देखिनु, त्यसले गर्दाखेरि चाहिँ एउटा सङ्केत चाहिँ के छ भने कहीँ रवि र बालेनको बिचमा मतभेद सिर्जना गरेर खेल्ने हुन् कि।
अनि भारतले रविलाई स्वागत गर्नुको पछाडिको कारण त्यही हुनसक्छ।
मलाई चाहिँ त्यतातिर शङ्का छ।
तर रवि राजनेता भइसके, राजनीतिज्ञ भइसके, उनले राजनीति राम्रोसँग बुझेका छन्। उनी यसरी भारतीयहरूको गुलियोमा अथवा उनीहरूको आश्वासनमा भुल्लान् र हिजोका नेताहरू जस्तो गर्दैनन्। बालेन र रवि फरक सम्बन्धबाट आएका छन्। बालेनले पार्टीमा हस्तक्षेप गरेका छैनन्, रविले सरकारमा हस्तक्षेप गरेका छैनन्। पार्टीले सरकार र सरकारले पार्टीमा हस्तक्षेप गर्न थाल्यो भने त्यो असामञ्जस्यता देखेर विवाद सुरु हुने र फुटसम्म जाने हो। जसरी भट्टराई र गिरिजामा हामीले देख्यौँ, कृष्ण के अरे प्रचण्ड र बाबुराममा हामीले देख्यौँ, ओली र माधवमा हामीले देख्यौँ। योबाट उनीहरूले राम्रो पाठ सिकेका छन्, एउटाले अर्कोलाई डिस्टर्ब गर्दैनन्, त्यसकारण यो असम्भव कुरा हो भन्छन् कि मान्छेले।
अब के छ भने तपाईँले भनेको कुरा एकदम तथ्यपरक छ। अब म आशा के गर्छु भने यिनीहरूको दुईटाको मिलन बलियो होस् होइन, यिनीहरूमा असमझदारी नबढोस्। जस्तो अब रविले के भन्यो, सीमा सम्बन्धी कुरा चाहिँ ढ्याङ्ग्रो ठोकेर,
यो त बालेनलाई भने जस्तो सुनिन्छ। फेरि सीमा सम्बन्धी समस्या कूटनीतिबाट समाधान गर्ने हो, ढ्वाङ बजाएर होइन भने।
त्यो भनेको अर्थ के हो त?
रवि प्रधानमन्त्रीले रोस्टमबाट कराएर समाधान हुन्न भने हो यो।
त्यो त बालेनप्रति चाहिँ ऊ हो नि त, व्यङ्ग्य हो नि त।
व्यङ्ग्य हो,
भनेपछि त्यसले गर्दा के देखिन्छ, बालेन र उसको बिचमा अलिकति असमझदारी बढेको देखिन्छ होइन। त्यसले त बालेनले त सहज रूपमा लिन्न होइन, उसको आफ्नै सभापतिले त्यसो भन्न मिल्छ त? मिल्दैन नि। अब यो कालान्तरमा चाहिँ धेरैको बुझाइ के छ भने बालेन र रासोपालाई एकै ठाउँमा राखेर सत्ता अगाडि बढाउने सम्भावना कम देखिन्छ भन्छन् धेरैले। म पनि त्यही देख्छु। अब यस्तो हुन्छ, जस्तो बालेनको भ्रमण भारतमा हुनुभन्दा अगाडि रवि लामिछानेलाई भ्रमण गराउनु पर्ने कारण के थियो? ऊ त सरकार प्रमुख पनि होइन, सरकारको मन्त्री पनि होइन। भनेपछि उसले चाहिँ भारत जानुपर्ने कारण के थियो? किन यति हतार गर्नुपर्थ्यो? उसले भन्नुपर्थ्यो म अहिले केही समय आउन सक्दिनँ, पहिला मेरो प्रधानमन्त्रीको भ्रमण होस् त्यसपछि म आउँछु भनेर हुँदैन त।
रविले त्यो भन्न पनि सक्थे र ढ्वाङ बजाउँदै सीमाको समस्या समाधान गर्ने होइन, कूटनीतिक तवरले हो भनेर नभन्न पनि सक्थे र यो स्थितिको स्वागत भारतले नदिन पनि सक्थ्यो। भनेको रवि र बालेनलाई टुटाउन फुटाउनका लागि यो षड्यन्त्र हुँदैछ।
एकदमै हो।
तर पुराना पार्टी, परम्परागत पार्टीहरू जस्तो यिनीहरूमा त्यो देखिया छैन क्या। सरकारले गरेको काम रविले स्वागत गरिरहेछन्, रविले गरेको काममा बालेनले हस्तक्षेप गरेका छैनन्। अहिले महाधिवेशन भइरहेछ। हामीले हिजोकै परम्परागत ढङ्गले पुरानै ढर्राले सोचेर हुँदैन, उनीहरू धेरै अगाडि गइसके।
होइन, के छ भने राम्रो कुरा के छ भने जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक पूर्ण रूपमा एकमात्र सरकार बनाउनलाई अनुमोदन गरेका छन् र यिनीहरूले थोरै पनि 5 वर्ष सुशासन दिउन्, विकास दिउन्, शान्ति दिउन्, रोजगारी दिउन् होइन भनेर जनताले यिनीहरूलाई भोट दिएका हुन् नि त होइन। तिमीहरू आपसमा बेमल गर, आपसमा चाहिँ झगडा गर भन्ने त होइन नि। त्यसले गर्दा तर अब के छ भने भारतको त के छ भने फुटाउ र राज गर, भारतको मात्रै होइन विदेशीहरूको चाहिँ के हुन्छ रणनीति भनेको फुटाउ र राज गर होइन। त्यो फुटाउ र राज गरमा विदेशी शक्तिले खेल सुरु गरेको देखिन्छ। त्यसमा जोगिनुपर्छ होइन, जोगिनु पऱ्यो। त्यसमा जोगिन सकिएन भने त अनि हाम्रो त अवस्था त नाजुक हुन्छ नि त,
भनेपछि रविको भारत भ्रमण नै शङ्कास्पद छ होइन?
एकदम शङ्कास्पद छ।
त्यहाँ गएर उनले दलाई लामा भेटे भनेर दुर्गा प्रसाई बोलिरहेछन्, जीबी राई भेटे भनेर दुर्गा प्रसाई बोलिरहेछन्। एउटा प्रश्न त ट्रम्पका दूत गोर जो अस्ति पनि नेपाल भ्रमणमा आएका थिए, उनले यहाँ बालेनसँग भेटेन, रविले यहाँ पनि भेटेका थिए, त्यहाँ पनि रविले गोरलाई भेट्नु, एउटा तेस्रो मुलुकको राजदूतलाई त्यहाँ इन्डियामा भेट्नु, यी तिन चारवटा कुराले के सङ्केत गर्छ भन्नुहोस् त? रविले जीबी पनि भेटे रे, रविले दलाई लामा पनि भेटे रे, रविले गोर पनि भेटे रे।
अब दलाई लामा र जेबीलाई भेटेको चाहिँ त्यो कुरा हल्ला होला होइन, त्यो कहाँ सत्य हो। तर भारतमा बस्ने अमेरिकन राजदूतलाई किन भेट्नु पर्थ्यो, त्यो त शङ्कास्पद छ होइन। त्यो चाहिँ शङ्कास्पद छ, उसले किन भेट्यो होइन। अब खेल चाहिँ पाकिरहेछ। अब भारत र अमेरिकाको बिचमा पनि खिचातानी छ। अब यो सरकार कसले बनाएको, विपक्षीहरूको आशंका छ यो अमेरिकनहरूले बनाएको स्थापित गरेको सरकार छ भन्छन्। यदि त्यो हो भने भारत सशङ्कित छ। उसले चाहिँ भारतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो भनाइमा लानुपर्छ। त्यही गर्दाखेरि उसले रवि लामिछानेलाई होइन त्यत्रो स्वागत गरेको हो भन्ने चाहिँ मलाई लाग्छ।
अब त्यसको सङ्केत हो अथवा अरू हो, रवि लामिछाने नेपाल फर्किएको अर्को दिन नै आज सर्वदलीय बैठक राखे, एक दिन ग्याप राखेर है। रवि लामिछानेले सर्वदलीय बैठक राखे, नेकपा एमालेका केपी ओलीले बहिष्कार गरे, नेपाली काङ्ग्रेसका गगन थापाले बहिष्कार गरे। अब काङ्ग्रेस पार्टीले बहिष्कार गरे भने होइन, सबै पार्टीका प्रतिनिधि छन्। प्रचण्ड त अब बिरामी छन् भन्ने कुरा छ। ओलीले सामान्य एउटा ऐनमहरूलाई पठाइदिए, काङ्ग्रेसको त संसदीय दलकै नेता गए होइन। तपाईँ भनिदिनुहोस् त, रवि उताबाट फर्केर यो जुन किसिमको सर्वदलीय बैठक बोलाए, यही बैठक भारत भ्रमणमा जानुभन्दा अगाडि बोलाएर छलफल गरेर गइदिएको भए कति राम्रो हुन्थ्यो। अब उताबाट कानमा कोहीले चिनी हालेर पठाएर यहाँ उनले यो पहल गरे हुन् अथवा के हो थाहा छैन। र रविले बोलाएर सरकारको कामको सुझाव मागिरहेछन्। यो सरकारको कामको सुझाव त प्रधानमन्त्रीले माग्नुपर्ने थियो होला, प्रधानमन्त्रीले बोलाउनु पर्ने थियो होला सर्वदलीय बैठक। रविले बोलाउनुको कारण के छ? र गगन ओली र प्रचण्डको त स्वास्थ्यको कुरा छ, यिनीहरूको अनुपस्थितिलाई कसरी लिने?
अब यसमा चाहिँ मलाई के लाग्छ भने रवि भारत भ्रमणबाट आएको केही दिनपछि होइन सर्वदलीय बैठक बोलाए। यो सर्वदलीय बैठक चाहिँ यसको उद्देश्य चाहिँ के हो? अब यो चाहिँ अहिले जुन संसदमा गतिरोध छ नि होइन, संसदमा जुन प्रधानमन्त्रीले बोलिसकेपछि जुन गतिरोध आएको छ, दलहरूबाट जुन अवरोध सिर्जना गरिएको छ, त्यो अवरोध सिर्जना गर्नलाई व्यवस्थित गर्न अवरोध फुकाउनु पर्यो, अब अरू अरू कुराहरू राख्नु पर्यो। अब चाहिँ त्यहाँ चाहिँ बजेटका कुराहरू छन्, अरू अरू चाहिँ विभिन्न विषयहरू होलान्, त्यस विषयमा छलफल गर्नु पर्यो भनेर सर्वदलीय बैठक चाहिँ रवि लामिछानेले बोलाएको हो जस्तो लाग्छ मलाई।
त्यही त, यो बैठक त प्रधानमन्त्रीले होइन, उनले त सरकारको काम कारबाहीको बारेमा बुझ्न खोजे। सरकारको काम कारबाही बारेमा त बालेनले बुझ्न पर्ने थियो होला स्वाभाविक रूपमा भन्ने हो भने त। जहाँ हर्क साम्पाङले बहिष्कारै गरिदिए, अब अरू नेताहरू पनि गएनन्। त्यो यस्तो दुई तिहाईको सरकारको सभापतिले बोलाएको बैठक भारत भ्रमणबाट आएका सायद ती कुराहरूको बारेमा जानकारी गराउनु पनि थियो होला। अनुपस्थितिलाई चाहिँ कसरी लिने? र उनले चाहिँ इन्डियाबाट आएर जुन सर्वदलीय बैठक बोलाएका छन् यसलाई कसरी बुझ्ने?
अब पहिलो कुरा त तपाईँले भने जस्तै यो पहल चाहिँ प्रधानमन्त्रीले गर्नुपर्ने हो होइन।
जुन अब
सरकारको बारेमा पहल त प्रधानमन्त्रीले गर्नुपर्ने हो नि।
प्रधानमन्त्रीले गर्नुपर्ने हो। अब संसद अवरोध जुन छ त्यो अवरोधको विषयमा सर्वदलीय बैठक अथवा चाहिँ के अरे संसदीय दलका नेताहरूको बिचमा राखेर होइन, बिचमा राखेर बैठक गर्नुपर्ने काम कसले गर्छ? प्रधानमन्त्रीले गर्नुपर्ने हो।
हो,
अब प्रधानमन्त्रीले नगरेर पार्टी अब सभापति रवि लामिछानेले गर्नुको अर्थ के छ भने
उनले इन्डियाबाट केही कुरा सङ्केत लिएर आउन् कि भन्ने।
त्यो चाहिँ के छ भने अलिकति हस्तक्षेपकारी जस्तो पनि देखियो होइन। सरकारमा भरोसा नभएको, सरकारको काममा हस्तक्षेप गरेको देखियो। अब इन्डियाले नै अरायो, अब जे त के छ भने जे गरे पनि विदेशी गर्दै भन्ने पनि छ नि, त्यो पनि होइन। कति कुरा त आफ्नै विवेकले पनि गर्लान्, कति कुरा त विदेशीको अराउ भराउमा पनि गर्छन्, तर केही कुरा त आफ्नो पनि विवेकले गर्छन् होला नि त। त्यसले गर्दाखेरि अब आज त्यसको चाहिँ वार्ता के भयो त्यसबाट थाहा हुन्छ।
अब यसमा के भन्दा नि सुझाव मागे रविले, दलले गरेको काम कारबाहीको बारेमा सुझाव दिन चाहिँ अनुरोध गरे। दलहरूले अब यो विदेश को अथवा सीमाको परराष्ट्रको विषयमा चाहिँ अलि संवेदनशील हुनु पर्यो, प्रधानमन्त्रीले यसरी बोल्न भएन भन्ने कुराहरू आए। राप्रपाले सुझाव दिएका कुराहरू लिङ्गदेनले त्यहाँ बताथे। अब हेरौँ बाँकी दिन त कसरी जान्छ। तर योभन्दा अर्को डरलाग्दो कुरा यहाँ चाहिँ यहाँलाई के आग्रह गरौँ भने हामी सङ्घीयतामा जाँदाखेरि देश बर्बाद हुन्छ भनेर पहिलेदेखि विरोध गरे। एक मधेस एक प्रदेश अथवा स्वायत्त मधेस प्रदेशको माग गर्थे पहिला, यो देश टुक्राउने खेल हो भनेर हामीले त्यति बेला डर मान्थ्यौँ के। अहिले काठमाडौँको माइती घरमा प्रदर्शन भइरहेछ कि प्रदेशहरूलाई स्वायत्त घोषणा गर्नु पर्यो भनेर माग गर्दै काठमाडौँमा जनमत पार्टी सीके राउतले प्रदर्शन गरिरहेछन्। यति बेला तपाईँ र म कुराकानी गरिरहँदा प्रदेश स्वायत्त हुनु पर्यो, यो त डरलाग्दो कुरा छैन।
प्रदेश स्वायत्त हुनु पर्यो।
हामी सङ्घीयता त हुनु हुँदैन भन्ने कुरा भन्दै आइरहेछौँ, त्यसमाथि मधेस प्रदेश स्वायत्त हुनु पर्यो, कोशी प्रदेश स्वायत्त हुनु पर्यो, लुम्बिनी प्रदेश स्वायत्त हुनु पर्यो, उनीहरूले आफ्नो तरिकाले काम गर्नु, यो तपाईँलाई ठिक लाग्छ? यो के को सङ्केत हो?
अब मलाई तपाईँ सोध्नुहुन्छ भने म सङ्घीयताको घोर विरोधी हो। अब हाम्रा दुईवटा छिमेकी राष्ट्रहरू होइन, भारत र चिनमा हेर्ने हो भने त्यहाँ सङ्घीयता छ, तर सङ्घीयता चाहिँ के छ, कत्रो कत्रो प्रान्तहरू छन्। नेपाल त भारतको एउटा सिक्किमभन्दा ठुलो हो, त अरू प्रान्तभन्दा त सानो हो नि त नेपाल, होइन? भनेपछि नेपाललाई यसरी सङ्घीयतामा विवाद गरेर कमजोर बनाउने काम गर्नु त गलत हो। अब यो
त्यसमाथि पनि अब स्वायत्त।
कसले निम्त्याएको रोग हो भने यो पुष्पकमल दाहाल र बाबुराम भट्टराईले त जातीय राज्य स्वायत्तता सहितको जातीय राज्य मागेको थियो नि त। ताम्सालिङ, नेवा, मगरात, थरुहट होइन, यस्ता राज्य मागेको थियो नि त होइन। त्यति मधेस थिएन, यस्ता राज्य मागेको थिए र तिनीहरूलाई स्वायत्तता दिनुपर्छ भन्थे। अब जनमत जुन छ सीके राउत त हिजो यो चाहिँ मधेस भनेको त बेग्लै देश हो भनेर चाहिँ कुरा राख्ने मान्छे हो नि त सीके राउत त।
अब अहिले स्वायत्त प्रदेशको कुरा गर्न थाले भने
त्यसले गर्दाखेरि म त के भन्छु भने अब त्यो आँट कसैमा छैन। अब हामी जस्तो मान्छे हो भने सङ्घीयता खारेज गरिदिने हो, यो जबरजस्ती विदेशीको दबाबमा घोषणा गरेको गणतन्त्र खारेज गरिदिने हो, अनि धर्मनिरपेक्षता खारेज गरिदिने हो।
अब यसको लागि चाहिँ तपाईँहरूले बालेन र रविले चाहिँ सङ्घीयता पनि खारेज गरिदिन्छन्, धर्मनिरपेक्षता पनि खारेज गरिदिन्छन् भनेर सोध्नु भएको थियो होइन?
मैले सोचेको छैन,
तपाईँ राजावादीहरूले भने, राजावादीहरूले बालेनले राजा ल्याइदिन्छन्, सङ्घीयता खारेज गरिदिन्छन्, गणतन्त्र खारेज गरिदिन्छन्, धर्मनिरपेक्षता खारेज गरिदिन्छन् भनेर के गर्दै हुनुहुन्छ त तपाईँहरू अब?
माया लाग्दैन मलाई त्यस्ता राजावादी को होलान्, उल्लु राजावादी होइन, त्यो चाहिँ सम्भव छैन। बालेन अब रवि नास्तिक मान्छे हो, उसले धर्म मान्दैन, उसले राजा पनि मान्दैन, ऊ चाहिँ पार्टीको सभापति छ। त्यही रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्र संस्था फर्काइदिन्छ, धर्मलाई यथावत राख्छ, हिन्दू धर्मलाई यथावत कायम गराउँछ, सङ्घीयता खारेज गराउँछ भन्ने कुरा त्यो चाहिँ दिवा सपना हो। त्यो कुरामा कुनै पनि राष्ट्रवादीहरूले विश्वास गर्नुहुन्न।
राज संस्था पुनर्स्थापना चाहिँ कसरी हुन्छ त?
अब राष्ट्र संस्था पुनर्स्थापनाको लागि चाहिँ अब हेर्दै जाउँ अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुलुकलाई कसरी हाँक्छ होइन। अब 5 वर्ष सुशासन दिन सक्छ कि सक्दैन त्यो हेर्नुपर्छ क्या। त्यो हेर्नु जरुरी छ। अब त्यो हुन सकेन भने विकल्प के त?
भने अब 5 वर्षसम्म तपाईँहरू राज संस्था नखोजेर बस्ने हो?
होइन, राष्ट्र संस्था त खोजिरहने हो, राष्ट्र संस्थाको कुरा राखिरहने हो, आन्दोलनमा जाने हो, विचार राख्ने हो,
आओस् कि नआओस् आफ्नो व्यापार बिजनेस र सटर चाहिँ खोलिरहने हो। राज संस्था फर्कियोस् कि नफर्कियोस्
त्यो चाहिँ काम गरी राष्ट्र संस्थाको विषयमा वकालत गरिरहने हो। अब झन् अहिले 20 वर्ष भइसक्यो होइन,
यो आफ्नो व्यवसाय चलाइरहने हो। राज संस्था त एउटा व्यवसाय जस्तो भयो क्या राजावादीहरूलाई।
त्यो व्यवसाय होइन, त्यो एउटा अभियान हो। त्यो अभियान चाहिँ चलिरहन्छ, त्यो अभियान चलाइरहनुपर्छ। अब जनताहरू ठुलो सङ्ख्यामा जनताहरू राष्ट्रता चाहिँ चाहिने रहेछ भन्नेमा छन्।
अब जनताहरू त हेर्नु है, बालेनले नेपालले भारतको भूमि मिचिया छ भन्दाखेरि पनि हो मिचिया छ भन्दै प्रमाण खोज्दै आइरहेछन्।
धर्म
बालेनले भने ठिक हो भनिरहेछन्। बालेनले जे गरे पनि जनताले ठिक मानिरहेछ क्या। अनि बालेनले काम पनि गरेका छन् भन्ने छ, सुशासन दिएका छन् भन्ने छ, सुकुम्बा सिक्का बस्तीमा डोजर हाने भन्ने छ, भारतसँग पनि कुरा गर्न खोजे भन्ने छ। अब बालेनले सबै काम गरिहाल्यो भने राजा किन चाहियो, किन तपाईँहरू राजा राजा गरिरहनु भएको छ भने क्या?
अब जस्तो तपाईँले भन्नु नि, अब बालेनले अब विरोधको खालि विरोधमा माथि विरोध मात्रै गर्नुहुन्न। अब अहिले तपाईँले भन्नुभयो 78 दिन पुग्यो होइन, 72 दिन पुग्यो आजको दिन होइन।
72 दिन।
तर बालेनले राम्रा कामहरू के गरे त? 100वटा कामको यिनीहरूले फेरिस्ता दिएका थिए, ती 100वटामा 72वटा काम भयो त होइन। त्यसले गर्दाखेरि खासै काम हुन सकेको छैन। र उनीहरूले बजेट ल्याए, बजेट आयो, मान्छेले कुरे, बजेटमा चाहिँ केही कुरा आउँछन् भनेर, त्यो पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो।
के आयो र?
बजेट गरिबको लागि आएन, निमुखाको लागि आएन, देशको समग्र विकासको लागि बजेट आएको छैन। बजेट त्यो चाहिँ के छ भने अब महत्त्वाकाङ्क्षी बजेट भयो आएको छ होइन। यो सुरुमै
बिजुलीमा कर छ, स्कुलको फीमा कर छ, बिजुलीका गाडीमा कर छ, अझै पनि पेट्रोल चलाऊ, पेट्रोलियम गाडी चलाऊ, यस्ता छन् नि त कुरा त।
त्यसले गर्दाखेरि अब यिनीहरूले मेरो सबभन्दा कडा विरोध चाहिँ बिजुलीको गाडी त अझ सस्तो गर्नु पर्थ्यो। जति बिजुलीको गाडी हामी बढाउँछौँ त्यति इन्धन आपूर्ति कम न्यूनीकरण हुँदै जान्छ, रोकिन्छ होइन।
हाम्रो पैसा बाहिर जान रोकिन्छ।
र हामीले आफैले उत्पादन गरेको बिजुली हामीले खपत गर्छौँ, त्यो त आयात प्रतिस्थापन गर्छ नि त।
हो।
भनेपछि हिजो दिएको सुविधाभन्दा पनि अझ थप सुविधा दिएर अब हाम्रो उत्पादन होइन होइन, त्यो डिजल पेट्रोलको गाडी हाम्रो उत्पादन होइन। भनेपछि हामीले सम्पूर्ण नेपालमा बिजुलीको मात्रै साधन आयात गर्ने हो भने अब झन्डै 3-4 खरब हामी इन्धन आयात गर्छौँ। त्यो त भनेपछि त्यो 3-4 खरबको जुन आयात हुन्छ इन्धन, त्यो पैसा त हामीले विकासमा लगानी गर्न सक्छौँ नि त, शिक्षामा लगानी गर्न सक्छौँ, स्वास्थ्यमा लगानी गर्न सक्छौँ, पूर्वाधारमा लगानी गर्न सक्छौँ नि त। खै यस्तो दृष्टिकोण खै त यिनीहरूमा त्यो दृष्टिकोण त देखिएन।
अब राज संस्था पुनर्स्थापना भनेपछि यो चलाइरहने। अब यो राज संस्था पुनर्स्थापना गर्नलाई तपाईँले मान्छेहरूको सङ्ख्या बढ्यो भन्नुहुन्छ। अब 2047 सालमा खुलेको पार्टी राज संस्था पुनर्स्थापन गर्न मात्र होइन, राजावादी पार्टी भनेर चिनिएको 62-63को आन्दोलनपछि राजावादी पार्टी अब राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनमा लागेको, कहिले गणतन्त्रवादी पनि भएको, सबै गरेको पार्टी एउटा पार्टी थियो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यही पनि टुक्रेर धवल शमशेरहरू निस्केर गइसके। अब राजावादीहरू यसरी छिन्न भिन्न हुँदैछन्, राजा चाहिन्छ भन्नेहरू, अर्को एउटा सटर खुलिया छ फेरि, अनि कसरी आउँछ राज संस्था?
अब मलाई के लाग्छ भने अब यस्तो छ, तपाईँले भनेको कुरा एकदम ठिक छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सही बाटो लिएको भए जनताले सहयोग गर्थे। उसले सही बाटो लिएको भएदेखि सुशासनको कुरा गरेको भए, राष्ट्र संस्था किन चाहिन्छ भनेको वकालत गरेको भए, धर्म किन चाहिन्छ भनेर वकालत गरेको भए, जनतामा वकालत गरेको भए, गाउँ गाउँमा वकालत गरेको भए यो सम्भव हुन्थ्यो क्या। तर यिनीहरूले के गरे, तपाईँले भने जस्तो खालि दोकान मात्रै खोले, राजालाई देखाएर धर्म देखाएर अनि आफू दुलो सजाउने काम गरे।
हो।
अनि चाहिँ सांसद भए, सांसद भएपछि अनि के अरे यो त्रिशङ्कु चाहिँ सरकारमा सहभागी भए, उप प्रधानमन्त्री पड्काए होइन, खाए, अनि त्यसैमा मक्ख पऱ्यो क्या। त्यसले गर्दा जनता उनीहरूबाट निराश छन्। त्यही भएर अस्तिको फागुन 21 गते जुन निर्वाचन भयो, त्यो निर्वाचनमा राप्रपालाई मान्छेले चाहिँ जुन सबक सिकायो नि, त्यसबाट बुझ्नु पऱ्यो नि त।
अब समग्रमा राप्रपाको भविष्य के देख्नुहुन्छ त? जो राष्ट्र के अरे राजावादी बनेर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भनेर बनेको पार्टी थियो, त्यसको विकल्पमा त धवल र दुर्गाले बनाइसके र उनीहरूले घोषणा गरेका छन् राजेन्द्र लिङ्गदेनको राप्रपा बाहेक, राजेन्द्र लिङ्गदेन बाहेक हामी सबै राजावादीलाई एउटै मोर्चामा एउटै छातामा ल्याउँछौँ र एउटा पार्टी बनाउँछौँ जुन पार्टी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गर्नका लागि अगाडि बढ्छ भनेपछि अब राप्रपाको भविष्य के छ त? अब त दुर्गा प्रसाई र धवलले गर्ने भयो यो काम। केशरबहादुर विष्टदेखि बालकृष्ण नेउपाने हुँदै जो जति राज संस्था चाहिन्छ भन्ने शक्ति छ सबैलाई एउटै बास्केटमा राख्छौँ भन्छन् उनीहरू।
अब त्यो गरे भने राम्रै कुरा हो, तर अब त्यो त्यति सजिलो कुरा छैन। तर म के भन्छु भने राप्रपाले आफूलाई सुधार्न सकेन भने अब राप्रपाको जुन मुद्दा छ त्यो धवल शमशेर र दुर्गा प्रसादले उठायो भने त्यो पनि राम्रै छ होइन। त्यसलाई त त्यो कहीँ गएको छ, मुद्दा त कहीँ गएन नि, मुद्दा त रह्यो नि त, मुद्दा रह्यो। त्यसले गर्दाखेरि त्यो मुद्दा ठिकै छ। अब धवल शमशेर र दुर्गा प्रसादले त्यो काम गर्यो भने त्यो ठिकै छ, त्यो गर्न दिउँ।
राप्रपाको भविष्य चाहिँ के हुन्छ त? अब मान्छे राप्रपा राप्रपा भनेर लाग्छ
राप्रपाको भविष्य त्यति राम्रो देखिँदैन।
भने त्यो पार्टी कोल्याप्स हुने सम्भावना छ।
अब तिनीहरू आपसमा लड्छन्।
अनि यसरी लड्न थालेपछि राज संस्था तपाईँले भनेको जस्तो अबको 20 वर्षमा पनि राज संस्था पुनर्स्थापित।
अब राष्ट्र संस्था चाहिँ के छ भने अब हरेक मान्छेको मनमा के गर्नु पर्यो भने नेपालको इतिहासलाई हेर्दाखेरि यो नेपाल बनाउने जुन भूमिका छ, निर्माण गर्ने भूमिका छ, त्यो राज संस्थाको थियो। नेपाल आजसम्म जे छ, हामी आज नेपाली भएर बाँच्न पाएका छौँ। नेपाल भने विश्वको मानचित्रमा एउटा देशको रूपमा रहेको छ। त्यो अवस्था सिर्जना गर्ने भनेको राज संस्थाको परम्पराले हो। त्यसले गर्दा राज संस्था चाहिन्छ भन्ने बलियो भावना चाहिँ जन जनमा आउनु पर्यो, त्यो ल्याउनु पर्यो, त्यो छ पनि।
छ।
र तिनीहरूलाई एकीकृत गरेर अगाडि बढ्नु पर्यो। अब हामी जस्तो मान्छेको काम त्यही हो।
कहिले गर्नुहुन्छ त? अब काङ्ग्रेस, एमाले, माओवादी पनि रक्षात्मक अवस्थामा छन्। अब उनीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन् सङ्ख्याको हिसाबले। उनीहरूको भविष्य के हो? राजा चाहिन्छ भन्नेहरूको भविष्य के हो? देशव्यापी रूपमा रासपा एक्लै हाबी भएको छ।
अब के हुन्छ भने अस्तित्वको लागि होइन, आफ्नो अस्तित्वको लागि अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, नेपाली कङ्ग्रेस एमाले पनि आफ्नो अस्तित्वको लागि हाम्रो भविष्य केमा छ भन्दाखेरि त राज संस्थाको पुनर्स्थापनामा छ भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यसले गर्दा भोलि के हुन्छ भने नेपाली कङ्ग्रेस त्यसपछि एमाले पनि राज संस्थाको पक्षमा अगाडि बढ्छन्।
अनि त्यसरी राज संस्था स्थापित हुन्छ।
हजुर,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।